मेरो युट्युब च्यानल हेरिरहनुहुने सम्पूर्णलाई लसो टासी दिलेक फ्याफुल्ला। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई ढिला नगरिकन सुरु गरिहालौँ। मंगलबार माघ 13 गते, जनवरी 27 तारिक, छेपा गु अर्थात् टिबेटन 12 महिना चल्दैछ अहिले, ग्याल दावा चल्दैछ। अनि ग्याल दावाको चाहिँ 9 गते तिथि नवमी, 9 गतेलाई नवमी भन्ने भयो कि। अनि यो दिनको खाम चाहिँ दिनको है त, दिनको खाम चाहिँ आगो खाम, वर्ग गरुल वर्ग यो दिनको। योग कस्तो परेको छ, नक्षत्र के कस्तो रहेछ र यो दिनमा अरू के के परेको छ त, आउनुहोस् हामीले त्यसलाई पनि बुझौँ। योग चाहिँ मे ङी अग्नि अग्नि यो दुईवटा भेदभागको योग परेको रहेछ। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। अग्नि अग्नि भेट भयो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ यहाँनिर यी मेङ्गी ठेबे फिल्जुजुर फिल्जुजुर्वे से गुइ ङे भनेर भनेको छ। अग्नि अग्नि भेट भयो भने चाहिँ प्रगति हुँदै जान्छ अरे। प्रगति हुँदै गइसकेपछि चाहिँ हामीले सोचेकोहरू पुग्दै जाने भयो नि। हामीलाई वस्त्र चाहियो भने वस्त्रहरू, लुगाफाटा किन्नुको लागि भयो, गरगहना किन्नुको लागि भयो, मिठो मिठो खानापिनाहरूको लागि भयो, त्यो सबै अनि प्राप्त हुन्छ भनेर चाहिँ भन्दैछ यहाँनिर। से गुइ ङे भनेर भन्दैछ है। से भनेको के हो त? अन्न धनहरूलाई भनेको, घे भनेको लुगाफाटाहरूलाई भनेको, त्यो चाहिँ हामीले प्राप्त गर्छौँ अरे। पहिला हामीले प्रगति गर्नु पर्यो त्यसको लागि अघि। जसले पनि अब धन कमाएको हुँदैन उसलाई चाहिँ लुगाफाटाको पनि गाह्रो, सोचेको जस्तो लुगाफाटाहरू लाउनु सक्दैन, खानापिना पनि भनेको जस्तो एकदमै आफूले चाहेको जस्तो के अरे मिठो मिठो खानापिनाहरू खान सक्दैन नि जसले अब पैसा कमाउँदैन होइन। यहाँ चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ प्रगति भएर जान्छ अरे। हामीले यो बेलामा चाहिँ केही एउटा त्यस्तो व्यापारलाई राखिदिउँ, व्यापार हामीले सुरु गऱ्यो भने त्यो प्रगति भएर जाने रहेछ। त्यो व्यापारले चाहिँ हामीलाई एकदम लाभ हुने, लाभ भइसकेपछि हामीलाई चाहिँ अन्नधनहरू वस्त्रहरू प्राप्त हुन्छ भन्ने कुरा हो। त्यत्तिकै घरमा बसेर प्राप्त हुन्छ भन्ने कुरा त होइन, फेरि अघि यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि योग राम्रो परेको रहेछ। यो योग पारेर चाहिँ हामीले हेर्नुहोस् त, अब व्यापारहरू सुरु गर्दा पनि राम्रो भयो, केही कुरामा लगानीहरू गर्दा पनि राम्रो भयो हैन। यहाँनिर चाहिँ अब बढी लगानीहरू गर्ने चलन पनि छ नि त, लगानी गर्दा पनि राम्रो भयो। त्यस्तै गरेर हामीले कल कारखानाहरू खोल्नुको लागि राम्रो भयो, घरहरू बनाउनुको लागि राम्रो भयो। घरहरू बनाउँदाखेरि पनि, घर बनाउनु सुरु गर्दाखेरि पनि यो दिनमा यो योग पारेर चाहिँ हामीले घर बनाएको कारणले गर्दाखेरि, घर बनाउनु सुरु गरेको कारणले गर्दाखेरि एकदमै उन्नति प्रगति भएर जाने त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि है यस्तो दिनहरूलाई चाहिँ हामीले, यस्तो योगहरूलाई चाहिँ हामीले छोड्नु हुँदैन। हामीलाई के गर्नु छ, यो योग पारेर गरिहाल्नुपर्छ है। राम्रो योग परेको रहेछ। अब नक्षत्र कस्तो छ अब त्यो पनि हेर्नुपर्छ है। फेरि योग मात्रै मैले बताएँ नि त अहिले। र यो दिनमा अर्को चाहिँ महाकालको तिथि पर्यो। किन भन्दाखेरि छेबा गु पर्यो नि अघि, छेबा गु भनेको नवमी, नवमीको दिनमा महाकालको तिथि परेको हुन्छ। महाकालको चाहिँ हामीले यसो पूजाहरू गर्नु सक्नुभयो भने आफूले के सोचेको छ, आफ्नो के काम बनेको छैन, झट्टै बनाउनुको लागि चाहिँ महाकालको पूजाहरू गर्छ। त्यसैले गर्दाखेरि अब हाम्रो जस्तै अब विदेशतिर जानु छ अरे, विदेश जानुको लागि चाहिँ काम बनेको छैन भने महाकालको पूजाहरू गर्ने हो। महाकालको पूजाहरू गर्दाखेरि झट्टै बनिन्छ कि। त्यस्तै गरेर हामी दुख बिमार भइरहेको छ, हस्पिटलमा छ, त्यो जाति हुनुको लागि पनि हामीले महाकालको पूजाहरू, अपरेसनहरू गर्दैछ भने महाकालको पूजाहरू सुरुमा गर्नु पर्यो। हामीले सुरुमा गरेर मात्रै, महाकालको पूजा गरेर मात्रै अपरेसनहरू गर्नुभयो भने अनि सफल हुन्छ, राम्रो हुन्छ है, के अरे एकदमै राम्रो भएर जान्छ। त्यसैले गर्दाखेरि महाकालको पूजाहरू चाहिँ हामीले गर्नुपर्ने रहेछ। अहिले तिथि परेको रहेछ नि त अघि। अनि यहाँ गर्नु नहुने चाहिँ शीत भनेर परेको छ, सिनामको परेको रहेछ अघि। यहाँ के भन्दैछ, सिम्पे छे घेले दाङ तोर्मा मिरुङ अरे, मृतकको लागि चाहिँ हामीले चाहिँ घेवाहरू गर्नु नहुने दिन अघि 49हरू भयो, 7-7 दिनको भयो, त्योहरू गर्नु नहुने दिन परेको रहेछ। र मृतकको लागि भनेर चाहिँ यसरी सबै भेला पारेर चाहिँ हामीले खानाहरू खुवाउँछ नि होइन, कि अब त्यो दृश्यहरू पनि देखाउँछ नि, त्यो पनि हुँदैन भनेर भन्दैछ, तोर्मा मिरुङ भनेर भन्दैछ। त्यसरी चाहिँ देखाउनु ओर्नु पनि हुँदैन। अब आफ्नो आफ्नो एउटा परम्परा हुँदो रहेछ ठाउँ ठाउँको होइन। कसैले चाहिँ अब मान्छेहरू बित्दाखेरि पनि पुरा अब गीतहरू गाएर होइन त्यस्तोहरू गर्छ नि त, त्योहरू हुँदैन भनेको।
नक्षत्र कस्तो रहेछ भन्दाखेरि नक्षत्र डाङ्गे भनेर परेको छ। यो नक्षत्र चाहिँ कस्तो नक्षत्र भन्दाखेरि चाहिँ राम्रो नक्षत्र, पाँचवटा नक्षत्र यस्तो राम्रो नक्षत्र छ। यहाँनिर के भन्दैछ, तेन्पे दोन्डुप कर्म स्थिर रहने, आफूले सोचेको सबै पुगेर जाने हो। त्यस्तो प्रकारको पाँचवटा नक्षत्रमध्ये अहिले एउटा ढाङ्गे भनेर परेको रहेछ नक्षत्र है। अब हेर्नुहोस् है त, अब योग पनि राम्रो योग परेको छ, प्रगति भएर जाने योग, नक्षत्र पनि राम्रो परेको रहेछ है। अनि यहाँनिर के भन्दैछ, न्यन्जुर ज्यादा छुक्सो न्योस्, आफन्तहरूसँग भेटघाट गर्ने, अब रमाइलो गर्ने, कुराकानी गर्ने, त्यसको लागि मिल्यो। गाईबस्तुहरू किनेर चाहिँ अब एकदमै अब हामीले पालन पोषणहरू गर्ने, दुधहरू निकाल्ने, घिउहरू निकाल्ने, त्यसको लागि भइगयो अघि। अनि आफूले चाहिँ शिष्यहरू राख्नुको लागि, अनि स्कुलहरू बनाएर चाहिँ स्कुलमा स्टुडेन्टहरू अब भर्ना गर्नुको लागि, आशीर्वादहरू दिनुको लागि, वाङहरू दिनुको लागि गुम्बाहरू बनेको छ, अब छेतेनहरू बनेको छ, अब यसरी अब मूर्तिहरू बनाएको छ भने राख्ने गर्नुको लागि, घरमा त्यसरी कुहरू राख्नुको लागि है, घरमा पनि राख्छ नि कुहरू होइन। अनि थाङ्काहरू भयो, त्यसमा राख्ने गर्नुको लागि राम्रो हो। अनि व्यापार गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताउँदैछ। व्यापारहरू गर्दाखेरि पनि राम्रो हुने भयो है, कुनै सम्बन्धित व्यापार होस् गर्नु मिल्यो। घरको जगहरू हाल्नुको लागि पनि राम्रो, जगहरू हाल्नुको लागि यहाँनिर मिल्छ भनेर भनिरहेछ। पुण्य गर्ने ठाउँहरू बनाउनुको लागि राम्रो, पुण्य गर्नुको लागि राम्रो है, धार्मिक कार्यहरू गर्नुको लागि राम्रो। अझै यहाँनिर नक्षत्रबाट हेर्दाखेरि झिन्सेक गर्नुको लागि पनि एकदम राम्रो हो भनेर भनिरहेछ। झिन्सेक लासोक झ्यावर सङ्स, झिन्सेक भनेको चाहिँ होम हवन भनेको है, होम हवन इत्यादि गर्नुको लागि पनि साङ भनेको चाहिँ राम्रो हो भनेको, त्यसरी चाहिँ यहाँनिर बताइरहेको छ। कुल मिलाएर हेर्दाखेरि योग पनि प्रगति भएर जाने योग, नक्षत्र पनि आफूले चाहेको जस्तो पुगेर जाने नक्षत्र, सबै राम्रो रहेछ। गर्नु नआउने भनेको मृतकको घ्यावाहरू गर्नु नआउने हो, त्यति मात्रै हो, अरू सबै राम्रो छ। आफूले चिताएको कुराहरू पुगेको छैन भने महाकालको पूजा गर्नुको लागि पनि राम्रो भयो, घरमा पूजाआजा गर्नुको लागि पनि राम्रो भयो भने लुङदरहरू लाउनको लागि पनि राम्रो भयो, यात्रा गर्दाखेरि पनि मिल्यो, लेनदेनको कार्यहरू गर्नुको लागि पनि मिल्यो, राम्रो छ नि त। अघि विदेशको लागि भनेर पैसा रुपियाँ दिनुपर्ने छ भने दिँदाखेरि मिल्यो, राम्रो छ। आफूलाई जे गर्नु छ एकदम राम्रो योग नक्षत्र परेको छ। तर मङ्गलबार घातक बार हुनेहरूले चाहिँ नगर्नु होला। कसको चाहिँ घातक बार परेको हुन्छ गर्नु हुँदैन। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रै छ। नवमी पऱ्यो नि त अघि, नवमीको बेलामा कपाल काट्यो भने चाहिँ नाचुङटे किशोरीहरूसँग भेटघाट हुन्छ भनेर चाहिँ भनिएको छ। कपाल काट्नुको लागि पनि राम्रो रहेछ, सबै राम्रो रहेछ नि अघि, कति राम्रो। यो भिडियोमा मैले तपाईहरुलाई एक दिनको मात्र भए पनि योग फल बताइदिएँ। राम्रो दिन परेको रहेछ, राम्रो योग नक्षत्र परेको रहेछ भन्ने विषय लिएर मैले तपाईहरुलाई बताइदिएँ। हजुरले भिडियोलाई सबैजनाले लाइक गर्नु नभुल्नुहोला। हजुरहरू नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नु नछोड्नुहोस्, सब्सक्राइब गरिराख्नुहोस्, किन भन्दाखेरि मैले अर्को भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई पाइहाल्छ। यति भन्दा आजलाई म लोपेन टासी छेपेल बिदा चाहे। हस्त धन्यवाद,